रोमानिया सेन्जेन भयो हैन, तपाईहरुलाई पनि थाहा छ। यो विषयको चर्चा थियो एकपल्ट हैन। सेन्जेन भएपछि के हुन्छ त, सेन्जेनको फाइदा के हो, सेन्जेन भएपछि के रुल्स एन्ड रेगुलेसनहरू आउँछ, यस्तो विभिन्न कुराहरू मैले पनि भिडियोहरू बनाएको छु। रोमानिया सेन्जेन भएपछि के हुन्छ, रोमानिया सेन्जेन हुँदाखेरि के फाइदाहरू हुन्छ, यस्तो कुराहरूमा मैले पनि भिडियो बनाएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ गएर हैन। त्यस्तै आज तपाईहरुले मेरो थम्बनेलमा हेरिसक्नुभयो होला, नयाँ एग्रिमेन्ट गरियो रोमानियाको कम्पनीमा, नयाँ एग्रिमेन्ट गरियो, नयाँ सेलेरीको एग्रिमेन्ट गरियो भनेर। नमस्ते दाजुभाइहरू, मेरो नाम चाहिँ रोमन डाङ्गी। जसरी म तपाईहरुलाई रोमानियाको बारेमा भिडियोहरू विभिन्न अपलोडहरू अपडेट दिइरहेको हुन्छु हैन। भिडियोहरू, यहाँको इन्फर्मेसन, यहाँको अवस्थाहरू, यहाँको वातावरणदेखि लिएर हरेक कामको कुराहरूदेखि लिएर हरेक थाहा भएको कुराहरू म जसरी तपाईहरुलाई सेयर गर्दैछु, त्यस्तै आज तपाईहरुलाई एउटा नयाँ कुरा जानकारी गराइदिउँ भनेर मैले यो भिडियो बनाउँदैछु। कृपया मेरो यो मेहनतलाई, मेरो यो भिडियोलाई माया गरिदिनुस्। यदि कोही नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनुस्, ताकि तपाईहरुलाई नोटिफिकेसन आओस् मेरो भिडियोहरूको। मेरो अहिले तपाईलाई म कुन कम्पनीमा काम गर्छु, के काम गर्छु हैन, कस्तो काम गर्छु, सबै कुरा मैले भिडियोहरू हालिरहेको छु। तपाईहरुले हेर्नुभएको छ भने धन्यवाद, हेर्नु भएको छैन भने एकपल्ट हेर्नु होला, थाहा पाउनुहुनेछ म मेरो काम के हो, म कुन कम्पनीमा काम गर्छु, म कुन सिटीमा छु भन्ने कुरा थाहा पाउनुहुन्छ। त्यस्तै आज तपाईहरुलाई मैले एउटा नयाँ जानकारी दिन गइरहेको छु। तपाईलाई रोमानिया सेन्जेन भएसँगै हैन यहाँको विभिन्न रुल्स एन्ड रेगुलेसनमा परिवर्तनहरू हुनेछ, त्यस्तो भनेको थियो पहिला पनि हैन, र अहिले देखिँदै पनि छ। तपाईलाई सेन्जेन भएसँगै अब तपाईलाई यहाँको रुल्स एन्ड रेगुलेसनहरू तपाईलाई धेरै कुराहरूमा परिवर्तन गर्नुपर्ने हुन्छ हैन। तपाईलाई युरोपियन त्यसमा हैन, युरोपियन मुलुकको त्यसमा तपाईलाई जतिवटा सेन्जेन कन्ट्री छ त्यतिवटा सेन्जेन कन्ट्रीहरूको तपाईलाई रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्ने हुने हुन्छ हैन। त्यस्तै तपाईलाई अनि यहाँको तपाईलाई पैसा जस्तै अब रोमानियन लेउ चल्थ्यो भने अब युरोमा तपाईलाई कन्भर्ट हुनुपर्नेछ, बिस्तारै यो पनि हुनेछ हैन। तपाईलाई अलिकति समय लाग्छ तपाईलाई, किनभने तपाईलाई धेरै कुराहरूमा चेन्ज ल्याउनु पर्ने हुन्छ यहाँको सरकारले। त्यस्तै अब तपाईलाई अहिले नयाँ चेन्ज चाहिँ के छ भन्दाखेरि मेरो थम्बनेलमा पनि देखिसक्नुभयो होला, रोमानियाको तपाईलाई म काम गर्ने कम्पनीमा नयाँ एग्रिमेन्ट गरियो भनेर हैन। त्यस्तै तपाईलाई नेपालबाट आउँदा पनि एग्रिमेन्ट त गरेर आएको हो हैन। हामीले नेपालबाट आउँदा पनि तपाईलाई वर्किङ भिजामा आउँदाखेरि उहाँ तपाईलाई वर्क पर्मिटमा र उहाँको हामीले एग्रिमेन्टमा रोमानिया हैन, रोमानियन वर्क पर्मिट र एग्रिमेन्टमा हामीले त तपाईलाई साइन गरेरै आएको हुन्छौँ, पढेरै आएको हुन्छौँ हैन। त्यस्तै मैले पनि पढेर भोगेरै आएको हैन, तपाईलाई देखेर हैन साइन गरेरै आएको। तपाईलाई त्यतिखेर पनि मैले तपाईलाई हाम्रो एग्रिमेन्टमा 3300 स्यालेरी, 3300 ली स्यालेरीमा साइन गरेर आएको थिएँ, तर यहाँ आउँदाखेरि 2500 स्यालेरी पाएको थिएँ हैन। यस्तो कुराहरू थियो। अनि तपाईलाई त्यहाँ वर्किङ our 8 hours भन्थ्यो हैन, यहाँ 10 आवर्स छ हैन। अनि हप्तामा तपाईलाई हप्तामा 5 दिन काम भन्थ्यो, यहाँ 6 दिन काम छ हैन। छोडिदिउँ त्यो कुराहरू, पछाडिको कुराहरू नगरौँ। तर अब जुन आउने दिनहरूमा के परिवर्तन हुँदैछ त रोमानियामा, के राम्रो हुनेछ त आगामी दिनहरूमा भन्ने कुराहरूमा जाउँ हैन। त्यस्तै आज हाम्रो कम्पनीमा तपाईलाई अब अहिले जुन चल्दैछ, जुलाई तपाईलाई 1 गतेदेखि यहाँको तपाईलाई सरकारले हरेक मजदुरहरूको स्यालेरी बढाएको छ। हामीले पनि आज तपाईलाई एग्रिमेन्ट गऱ्यौँ हैन, एग्रिमेन्ट पेपरहरू ल्याएको थियो हैन। 2700 स्यालेरी, ए सरी 2700 भन्न आउँछ, 3700 स्यालेरी बढ्ने भनेको छ, जुलाईदेखि हुनेछ भनेर तपाईलाई हरेक कामदारहरूको यो सिटीमा काम गर्ने, यो नाम भएको, यसरी यो सरकारले यसरी यो मापदण्ड भएको कम्पनीहरूको यसरी स्यालेरी बढाउनु पर्नेछ, धारा यति यो त्यो सबै कुरा थियो त्यसमा हैन। उनीहरूको कानुन बमोजिम सबै कुरा लेखिया थियो, सरकारबाट आएको भनेर यसरी सबै कुरा लेखिया थियो हैन। त्यस्तै तपाईलाई रोमानियाको स्यालेरी 2700 के सरी 3700 ली दिनुपर्छ भनेर हरेक मजदुरहरूलाई हैन, हरेक कम्पनीहरूमा यो नयाँ नियम आएको छ। तर अब हामीले पाउने हो होइन, अब त्यो समयले नै बताउँछ हैन। तर नयाँ स्यालेरी अपडेटेड आएको छ, नयाँ साइन गरेका छौँ हैन। आज तपाईलाई हाम्रो कम्पनीमा अहिले म त तपाईलाई नाइट ड्युटी गर्दैछु, मेरो जस्तो फुर्सद हुन्छ, जस्तो समय हुन्छ त्यो अनुसारले मैले आफूले भिडियोहरू बनाएर दिइरहेको हुन्छु, किनभने मैले डेली ब्लग्सहरू हालिरहेको छु हैन। तपाईलाई यहाँ भएको कुराहरू हैन, युट्युबमा काम गरिरहेको छु, जसरी म युट्युबमा एउटा आफ्नो पनि एउटा बोल्ने कुराहरूदेखि लिएर इन्फर्मेसन खोज्ने कुराहरूदेखि लिएर हरेक कुरा थाहा पाउने कुराहरूदेखि लिएर यसरी क्यामेरामा अगाडि बोल्ने कुराहरूदेखि लिएर आफूलाई पनि धेरै कुरा डेभलप भइरहेछ हैन, यो कारण युट्युबको कारण हैन। त्यस्तै मैले पनि तपाईँलाई थाहा भएको कुराहरू, जानेको कुराहरू, रोमानियामा भइरहेको वातावरणहरू, यहाँको गतिविधिहरू जसरी सेयर गरिदिइरहेको छु, थाहा भएको कुराहरू धेरैजनाले कमेन्ट गर्नुहुन्छ, मेसेन्जरमा मेसेज गर्नुहुन्छ, मैले रिप्लाई गरिरहेको हुन्छु सबैलाई हैन। त्यस्तै आज पनि मैले तपाईँलाई एउटा नयाँ इन्फर्मेसन दिइरहेको छु हैन। तपाईँलाई जस्तो अब स्यालेरी इन्क्रिज भएको कुरा भयो हैन, अब let's see हैन, अब समयले बताउँछ त्यो त हैन, तर आश गर्नु भर नपर्नु भने यस्तै हो। किनभने जब हामीले उहाँ नेपालबाट 3300को स्यालेरी गरेर यहाँ आएर 2500 पनि त्यहाँबाट आश मरिसक्यो होइन यस्तो कुराहरूको। तर कस्तो छ भन्दाखेरि रोमानिया पनि तपाईँलाई यहाँको सरकारले तपाईँलाई जस्तो सुकै दिए पनि त्यहाँको यहाँ तपाईँलाई कम्पनीहरूले चाहिँ त्यस्तो सेवा सुविधा नदिने रहेछ क्या। बिचौली जहाँ पनि हुने रहेछन् होइन, तपाईँलाई बिचौली जहाँ पनि हुन्छ, यहाँ पनि खाने मान्छेहरू त्यस्तो बिचमा ब्रोकरहरू धेरै हुन्छन् होइन। जस्तो स्यालेरी आयो त्यस्तो हामीले पाइँदैन, धेरै सेवा सुविधाहरू पाउने हुन्छौँ तर पाउँदैनौँ होइन। इभन तपाईँलाई अब तपाईँलाई त्यतिखेर पनि मैले तपाईँलाई नेपालबाट आउनुभन्दा अगाडि 3300मा साइन गरे हो नि त, तर यहाँ आएपछि त हामीले 2500 मात्रै पाएको हो। अनि त्यस्तो भएपछि त कसरी विश्वास गर्ने होइन। त्यही अहिले तपाईँलाई पनि अहिले तपाईँलाई यहाँ तपाईँलाई विभिन्न तपाईँलाई कम्पनीहरू छ होइन, र कम्पनीको आफ्नै नियम रुल्स एन्ड रेगुलेसन छ क्या। यहाँ तपाईँलाई जस्तो एग्रिमेन्टमा हुन्छ त्यो स्यालेरी पाउँछ भन्ने नै छैन क्या होइन। त्यही भएर आश पनि नगर्नु। तर जे होस् एउटा नयाँ सिस्टम आइसकेपछि चाहिँ यो सेन्जेनमा गाविसकेको छ, अब नयाँ रुल्स एन्ड रेगुलेसन आइसकेपछि केही होला कि भन्ने एउटा आशा चाहिँ छ होइन। झिनो आशा, धेरै त होइन, झिनो आशा छ होइन। तर आशा पनि पुरै नगरौँ, भइदियो भने राम्रो हो, भइदियो भने एज it होइन, जस्तो छ त्यस्तै चल्दै गर्छ, काम गर्दै जाने हो होइन। युट्युबमा पनि काम गर्दै गर्ने हो। तपाईँहरूले माया गरिदिनुहोस्, भिडियोहरू हेरिदिनुहोस् होइन, सक्दो मलाई साथ सपोर्ट गरिदिनुहोस् होइन। म भिडियोहरूबाट तपाईँहरूलाई जानकारी दिइरहेको हुन्छु। त्यस्तै अब नयाँ आउने दाजुभाइहरूलाई पनि अब तपाईँलाई यो कुराले अलिकति हेल्प हुनेछ होइन। नयाँ सेलेरी आयो भन्दा धेरै सहज हुन्छ होइन, अलिकति राम्रो वातावरण हुन्छ राम्रो सेलेरी आयो भने। तर आशा चाहिँ गर्नु होइन, भर चाहिँ नपर्नु भन्छु म चाहिँ होइन। त किनभने मैले पनि त्यस्तो तपाईँलाई नेपालबाट आउँदाखेरि एग्रिमेन्ट गरेर आएको थिएँ, तर यहाँ त्यो सेवा सुविधा त्यो स्यालेरीहरू केही पाइएन होइन। त्यही भएर तपाईँलाई अब नयाँ आउने धेरैजना हुनुहुन्छ, कतिजना दिल्ली गइराख्नु भएको छ, तपाईँलाई इन्टरभ्यू दिन गइराख्नु भएको छ विभिन्न कम्पनीहरूमा, र सोध्नु गर्नुहुन्छ मलाई यो कम्पनी कस्तो छ, यो कम्पनी कहाँ छ, यो कम्पनीमा काम के हुन्छ। तपाईँलाई रोमानियामा प्राय भनेको चाहिँ तपाईँलाई सप्लाई कम्पनी छ क्या, धेरै सप्लाई कम्पनी छ होइन। तपाईँ कुन कम्पनीमा पर्नुहुन्छ होइन थाहा हुन्न क्या, त्यहाँदेखि उनीहरूले तपाईँलाई कहाँ कुन काममा उ गर्ने हो त्यो पनि थाहा हुन्न क्या। र थाहा भएको कामहरू जस्तै अब तपाईँहरू आउनुहुन्छ फ्याक्ट्री वर्करमा, डेलिभरी बोयमा, तपाईँलाई वेयर हाउसमा, क्लिनिङमा, विभिन्न अनि तपाईँलाई होटेल लाइनमा, यहाँ आफ्नो नियम, आफ्नो फ्याक्ट्रीको नियम, आफ्नो कम्पनीको नियम छ क्या। तपाईँलाई यही स्यालेरी ठ्याक्कै यही हुन्छ भन्ने छैन क्या। त्यही भएर म धेरैजनाले सोध्नुहुन्छ होइन, म एज अ एभरेजमा भनिदिन्छु यस्तो हुन्छ उस्तो हुन्छ भनेर, तर ठ्याक्कै यही हुन्छ भन्ने छैन क्या। तपाईँलाई जुनसुकै काममा आउनुहोस् होइन, तपाईँलाई एभरेज स्यालेरी भनेको कम्तीमा मिनिमम चाहिँ म भनिदिन्छु, मिनिमम जस्तै मेरै एकदम मिनिमम एभरेज स्यालेरी भनेको 70,000 हो क्या। तपाईँलाई 70,000 चाहिँ हुन्छ, प्रायः 70,000 चाहिँ हरेक कम्पनीहरूमा मिनिमम स्यालेरी चाहिँ एभरेजमा 70,000 नेपाली चाहिँ बचाउन सक्नुहुन्छ। तर यो मात्रै होइन, 70,000 मात्रै हुन्छ भन्ने छैन, विभिन्न कम्पनीहरूमा राम्रो पनि कमाइराख्नु भएको छ साथीभाइहरूले। तपाईँलाई 90,000, 1 लाख पनि कमाउने साथीभाइहरू, 1,20,000 कमाउने साथीभाइहरू पनि हुनुहुन्छ, नहुने होइन। तपाईँलाई त्यस्तै आफूले स्किल, अब होटलको सेफ भयो, तपाईँलाई अब खट्ने काम गर्ने खट्ने ठाउँमा हुनुहुन्छ भने डेलिभरी बोयमा भयो होइन, त्यस्तो कुराहरूमा कमाइ पनि छ, नहुने होइन, कमाइ पनि छ, नहुने होइन। तपाईँलाई त्यही हो, आफूले गर्न सक्नु पऱ्यो, बुझ्नु पऱ्यो होइन, आफूले वर्क गर्न सक्नु पऱ्यो त्यसको लागि होइन, अनि त्यही अनुसारको डिमान्डमा आउन सक्नु पऱ्यो, स्किल भएको डिमान्डमा आउन सक्नु पऱ्यो, त्यसमा राम्रो छ पैसा होइन। म चाहिँ तपाईँलाई नयाँ आउने साथीभाइहरूलाई चाहिँ के आग्रह गर्छु भने अलिकति आउँदाखेरि राम्रो बुझेर, राम्रो मेन पावरमा होइन, राम्रो डिमान्डमा केही स्किल सिकेर आउनु होला क्या। अब चेन्ज भएसँगै तपाईँलाई कति कुराहरू चेन्ज भएको छ नि त, नयाँ वर्क पर्मिट आएको छ, अनि तपाईँलाई लागत धेरै भन्छ, प्रोसेसिङमै कति टाइम लगाइदिएको छ। तपाईँलाई हजारौँ कम्पनी छ यहाँ रोमानियामा क्या, हजारौँ कम्पनी छ। तपाईँलाई मान्छेको तपाईँलाई यहाँ गोजीमा कम्पनी हुन्छ क्या, कम्पनी दर्ता गरेर बसेको हुन्छ क्या, सबै कम्पनी जेन्युन हुन्छ भन्ने छैन। तपाईँलाई त्यत्तिकै झुलाइदिरहेको हुन्छ मेन पावरले। कसरी झुलाउँछ भन्दाखेरि अब तपाईँलाई राम्रो एउटा जेन्युन कम्पनीको डिमान्ड नलिकन नराम्रो कम्पनीको डिमान्ड लिन्छ, ओरिजिनल हुन्छ, वर्क पर्मिट ओरिजिनल हुन्छ, सबै कुरा ओरिजिनल हुन्छ, तर तपाईँलाई अलिकति झुल्लु कम्पनी हुन्छ क्या। अनि तपाईँलाई त्यस्तो कम्पनीहरूले यहाँ ल्याएर रेस्पोन्स राम्रो नगर्दै सेवा सुविधा राम्रो दिँदैन। तपाईँहरूलाई मेन पावरले भनेको पैसा लिने, झुलाउने, कम्पनीले रेस्पोन्स गर्दैन भन्ने, त्यो कम्पनी त कोल्याप्स भयो भनिदिने होइन। तपाईँको समय पनि बर्बाद भयो, पैसा पनि बर्बाद भयो नि त होइन। त्यस्तो धेरै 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 भइरहेछ क्या रोमानियामा। तपाईँलाई अहिले राम्रै छ भन्ने छैन क्या। अब धेरैजना भन्नुहुन्छ होला, अब के सोच्नुहुन्छ होला होइन, तर राम्रो छ भन्ने छैन क्या। रोमानियाको स्यालेरी पनि राम्रो छ भन्ने छैन क्या। तपाईँलाई ठिक्क एभरेज हो क्या, मिनिमम तपाईँलाई 80-90 हजार भनौँ क्या, त्यो हो क्या। तर लगानी पनि 7-8 लाख रुपियाँ लाग्छ। मैले पनि 7 लाख रुपियाँ लगानी लगाएर आएको हो। तपाईँलाई अहिले त झन् 10 लाख 9.5 लाख भन्छ अरे क्या। त्यो लगाएर पनि राम्रो भए त हुन्थ्यो नि त होइन। तपाईँ कतिजना भिजा आएको मान्छेको पनि तपाईँलाई सक्सेसफुल भएको छैन क्या, आउन पाएको छैनन् क्या, तपाईँलाई कम्पनीले रेस्पोन्स नगरिदिएर होइन, कम्पनी राम्रो नभइदिएर, मैले अघि भने जस्तै झुल्लु कम्पनीहरूको डिमान्ड लिएर अनि तपाईँलाई झुलाइदिएर त्यो त बर्बाद भयो नि त, समय बर्बाद भयो, पैसा बर्बाद भयो होइन। त्यही भएर एकदम बुझ्नुहोस् होइन, मजाले बुझ्नुहोस्, राम्रो डिमान्डमा आउनुहोस्, राम्रो होस् भन्ने मेरो त कामना हो सबैको। यत्रो वर्ष पर्खेपछि, लगानी गरिसकेपछि होइन, समय बर्बाद हुन्छ, त्यही भएर राम्रो बुझेर आउनुहोस् होइन। सबलाई राम्ररी आउनु भन्नु आग्रह गर्छु म त, राम्रो होस् सबैको यही चाहना हो होइन। यही इन्फर्मेसन तपाईँहरूलाई दिन खोज्दै थिएँ आज मैले। एउटा नयाँ एग्रिमेन्ट गरियो आज होइन कम्पनीमा, 2700 स्यालेरी, अब ए सैँतिस, सरी, 2700 भन्न आउँछ, 3700, 3700 लिइदिनुपर्छ भनेर सरकारले तोकिसकेको छ। तर अब पाउने के हो भन्ने कुरा समयले बताउँछ होइन। Let's see, जुन चल्दैछ जुलाई 1 देखि अब स्यालेरी दिने भन्ने, नयाँ स्यालेरी दिनुपर्छ भन्ने छ। हेरौँ, let's see होइन के हुन्छ होइन। तपाईँलाई बढेर आयो भने त राम्रै हो, बढेर आएन भने पनि ठिकै छ, एज it होइन। हस् त, मेरो भिडियो हेरिदिनुहोस् होइन, सबैले माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् कोही नयाँ हुनुहुन्छ भने च्यानलमा, किनभने मैले आफूले पनि आफ्नो टाइम दिएर तपाईँहरूलाई इन्फर्मेसन दिइरहेको हुन्छु होइन, राम्रो कुराहरू सेयर गरिरहेको हुन्छु होइन। जसरी अहिले मेरो नाइट ड्युटी छ, नाइट ड्युटी भए तापनि बिहान सुत्नुपर्छ, त्यही भएर राति जतिखेर फुर्सद हुन्छ त्यतिखेर सहज हुन्छ तपाईँहरूलाई भिडियो दिइरहेको हुन्छु होइन, भिडियो बनाइरहेको हुन्छु, आफ्नो मिहिनेत गरिरहेको छु होइन। तपाईँहरूले पनि साथ सपोर्ट माया गरिदिनुहोस्। हस् त, विनम्र अनुरोध गर्छु। धन्यवाद। Love you all, bye bye.